तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार जुलाई 14, 2024। विषय: संस्कार। स्वर्णपाठ। आमोस। नराम्रो होइन, राम्रो गर्ने लक्ष्य बनाऊ ताकि तिमीहरू बाँच्नेछौ। तब परमप्रभु परमेश्वर सर्वशक्तिमान तिमीहरूसँग हुनुहुनेछ जसरी तिमीहरूले तिमीहरूसित उहाँ हुनुहुन्छ भनेका छौ। उत्तरदायी पढाइ। हितोपदेश। मानिसले भन्न चाहन्छ त्यो आफूले निर्णय गर्छ, तर त्यो कुरा व्यक्त गर्नु चाहिने ठिक शब्दहरू चुन्नमा ऊ परमप्रभुमा भर पर्छ। मानिसले सोच्छ कि उसले गरेको प्रत्येक कुराहरू सही हो, तर परमप्रभुले उसका अभिप्रायहरू जाँच्नुहुन्छ। तिमीले जेसुकै गर त्यसलाई परमप्रभुमा सुम्पिदेऊ, अनि तिम्रो योजना सफल हुनेछ। जुन मानिसले आफूलाई अरूभन्दा असल सम्झन्छ त्यसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। निसन्देह त्यस्तो घमण्डी मानिसलाई उहाँले दण्ड दिनुहुन्छ। राजभक्ति अनि विश्वासयोग्यताले दोषलाई मेटिदिन्छ, अनि परमप्रभु सम्मानले विपत्तिबाट बचाउँछ। धर्मी मानिसहरूको बाटोले दुर्भाग्यलाई त्याग्छ। आत्मालाई जोगाउन चाहने मानिसले ऊ कहाँ जान्छ त्यसको ख्याल गर्नुपर्छ। पाठ सेरमन। बाइबलबाट। इतिहास। अनि यदि मेरो मानिसहरू, जसलाई मेरो नाउँद्वारा पुकारिन्छ, तिनीहरू आफै विनम्र भई प्रार्थना गर्छन्, र यदि तिनीहरूले मलाई खोज्छन् अनि आफ्ना नराम्रा बाटोबाट तिनीहरू हट्छन् भने, तब म स्वर्गबाट तिनीहरूलाई सुन्नेछु। अनि म तिनीहरूको पापलाई क्षमा गरिदिनेछु अनि तिनीहरूको भूमिलाई निको पारिदिनेछु। इतिहास। योशियाह 8 वर्ष पुगेका थिए जब तिनी राजा भए। तिनी 31 वर्षसम्म यरूशलेममा राजा थिए। योशियाहले त्यही गरे जो सही थियो। परमप्रभुले चाहनुभएका कुराहरू नै तिनले गरे। जब योशियाह यहूदाका राजाका रूपमा 18 वर्षमा थिए तिनले शापान। यसरी योशियाहले मन्दिरलाई स्थापना गर्ने आदेश दिए जसद्वारा तिनले यहूदा अनि मन्दिरलाई शुद्ध तुल्याउन सकून्। त्यस समयमा पुजाहारी हिल्कियाहले परमप्रभुको व्यवस्थाको पुस्तक पाए जो मोशाद्वारा दिएको थियो। शापानले त्यो पुस्तक राजा योशियाह कहाँ ल्याए। हिल्कियाह अनि राजाका सेवकहरू अगमवादिनी हुल्दाकहाँ गए। हुल्दाले तिनीहरूलाई भनिन्, यो कुरा यहूदाका राजा योशियाहलाई भन जसले तिमीहरूलाई परमप्रभुसित सोध्नु पठाउनुभयो, यही परमप्रभु इस्राएलका परमेश्वर तिमीहरूले सुनेका वचनहरू बारेमा भन्नुहुन्छ। योशियाह, जब तैँले यो भूमि अनि बासिन्दाहरूको विषयमा कुराहरू सुनिस्, तैँले आफैलाई नम्र बनाइस् अनि तेरो लुगाहरू च्यातिस्, तँ मेरो सामुन्ने रोइस् अनि मैले यो सुनेँ, यसकारण तेरो हृदय कोमल छ। तब राजा योशियाहले यहूदा अनि यरूशलेमका सबै अग्रज मानिसहरूलाई आउनु अनि तिनीसित भेट्नु भनी बोलाए। राजा परमप्रभुको मन्दिरसम्म गए। योशियाहले तिनीहरूलाई करारको पुस्तकमा भएका सबै कुराहरू पढेर सुनाए। त्यो पुस्तक परमप्रभुको मन्दिरमा पाइएको थियो। तब राजा आफ्ना स्थानमा उभिए।
तिनले परमप्रभुसित करार गरे। तिनी परमप्रभुको अनुसरण गर्न अनि परमप्रभुको आदेश, नियम, विधिहरू पालन गर्न सहमत भए। योशियाहले आफ्नो सम्पूर्ण हृदय अनि आत्माद्वारा आज्ञा पालन गर्न सहमत भए। तिनी यो पुस्तकमा लेखिएका करारका कुराहरू पालन गर्न सहमत भए। तब योशियाहले यरूशलेम अनि बिन्यामीनका सबै मानिसहरूलाई करार स्वीकार गर्न प्रतिज्ञा गराए। यरूशलेमका मानिसहरूले परमेश्वरको आज्ञा पालन गरे, जसरी तिनीहरूका पिता पुर्खाहरूले परमेश्वरलाई पछ्याएका थिए। अनि जबसम्म योशियाह जीवित थिए, तबसम्म मानिसहरूले तिनीहरूका पुर्खाहरूका परमप्रभु परमेश्वरको सेवा गरिरहे। तिमोथी। प्रथमत म तिमीलाई सबैको लागि प्रार्थना गर भनेर निवेदन गर्छु। परमेश्वरसित सबैको बारेमा कुरा गर। मानिसहरूलाई चाहिएको कुरो उहाँसित माग र उहाँलाई धन्यवाद चढाऊ। राजाहरू अनि उनीहरू सबैको लागि जो अधिकार सम्पन्न छन्, प्रार्थना गर, जसमा कि हामी शान्तिसित अनि कुनै बाधाबिना जिउन पाऊँ, जसमा कि हामी हरेक प्रकारले परमेश्वरको आराधना गर्न सकौँ अनि उहाँप्रति सम्मान देखाउन पाऊँ। यही राम्रो हुन्छ र यसले हाम्रा उद्धारकर्ता परमेश्वर प्रसन्न हुनुहुन्छ। परमेश्वर सबैको उद्धार भएको चाहनुहुन्छ अनि उहाँ यो पनि चाहनुहुन्छ कि यो सत्यलाई सबैले जानुन्। परमेश्वर एकमात्र हुनुहुन्छ अनि मानिसहरूको उहाँकहाँ पुग्ने बाटो पनि एउटै छ। त्यो बाटो येशू ख्रीष्ट मार्फत हो, जो एकजना मानिस पनि हुनुहुन्छ। मत्ती। यसै बेलादेखि येशूले प्रचार गर्न थाल्नुभयो। उहाँले भन्न लाग्नुभयो, तिमीहरू पश्चाताप गर अनि आफ्नो रहन-सहन परिवर्तन गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। मत्ती। जब तिमी प्रार्थना गर्दछौ, तब कपटीहरूले जस्तो नगर। कपटीहरू सभाघरहरूमा र गल्लीहरूमा उभिएर अरूले देखून् भनी प्रार्थना गर्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, यी सबैको इनाम तिनीहरूले पाइसकेका छन्। जब तिमी प्रार्थना गर्दछौ, तिमी आफ्नो भित्री कोठामा पसी ढोका बन्द गर। त्यसपछि तिमी आफ्ना पितासित गुप्तमा प्रार्थना गर। गुप्त रूपमा गरेको सबै कुरा तिम्रा पिताले देख्नुहुनेछ र तिमीलाई उहाँले इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दछौ, तब परमेश्वरलाई नजान्ने अरू मानिसहरूले जस्तो व्यवहार नगर। तिनीहरू अर्थहीन कुरा गर्छन्। तिमीले त्यस प्रकारले प्रार्थना गर्नु हुँदैन। तिनीहरूले सोचेका हुन्छन् परमेश्वरले तिनीहरूका कुरा सुन्नुहुनेछ भनी। त्यस्ता मानिसहरू जस्तो नहोऊ। तिमीहरूले पितासँग माग्नुभन्दा अघि नै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ, सो तिमीहरूका पिताले जान्नुहुन्छ। पत्रुस। यसर्थ, अरूलाई चोट पुर्याउने केही कुरा पनि नगर, झुटो नबोल, कपटी नबन, ईर्ष्या नगर, अर्काको निन्दा नगर। यी सब कुराहरू तिमीहरूको जीवनबाट हटाऊ। भर्खर जन्मेका बालकहरू जस्तो होऊ। शुद्ध आत्मिक दूधको निम्ति भोकाऊ, जसले तिमीहरूलाई बढ्न र मुक्ति हासिल गर्न सहायता गर्छ। अहिले तिमीहरूले परमप्रभुको दयाको स्वाद पाएका छौ। प्रभु येशू सजीव पत्थर हुनुहुन्छ। संसारका मानिसहरूले निश्चय गरे कि तिनीहरू त्यो पत्थर चाहँदैनन्। तर उहाँ परमेश्वरले चुन्नुभएको पत्थर हुनुहुन्छ। परमेश्वरका निम्ति उहाँ धेरै मूल्यवान हुनुहुन्छ। यसर्थ उहाँकहाँ आऊ। तिमीहरू पनि सजीव पत्थरहरू जस्तै छौ।
परमेश्वरले एक आध्यात्मिक मन्दिर निर्माण गर्नलाई तिमीहरूलाई उपयोग गर्दै हुनुहुन्छ। तिमीहरूले त्यस मन्दिरमा पवित्र पुजाहारीहरूको रूपमा आत्मिक बलि चढाऊ जुन येशू ख्रीष्टबाट परमेश्वरलाई स्वीकार्य हुनेछ। प्रिय मित्रहरू, तिमीहरू यो संसारमा प्रवासी अनि परदेशीहरू हो। यसर्थ तिमीहरूलाई तिम्रा शरीरले चाहेको नराम्रा कर्महरूदेखि टाढा रहून् भनी म निवेदन गर्छु। यी कुराहरू तिमीहरूका आत्माको विरुद्ध जुझ्छन्। मानिसहरू जसले विश्वास गर्दैनन् तिनीहरू तिमीहरूका वरिपरि छन्। ती मानिसहरूले तिमीहरूले भूल गरिरहेका छौ भनी निन्दा गर्छन्। यसर्थ असल जीवन बिताऊ। तब तिमीहरूले गरेका असल कुराहरू तिनीहरूले देख्नेछन् अनि तिमीहरूले परमेश्वरलाई महिमा प्रदान गर्नेछौ, जब उहाँ आउनुहुन्छ। यसर्थ जब तिमीहरू असल कर्म गर्छौ, जसले तिमीहरूको विषयमा मूर्खतापूर्वक कुरा गर्छ, उसको मुख थुन। परमेश्वरले चाहनु भएको कुरा यही हो। मुक्त मानिसहरू जस्तै होऊ, तर तिमीहरूको स्वतन्त्रता कुकर्मको लागि उपयोग नगर। परमेश्वरको सेवा गर्दै गरेझैँ बाँच। तिमीहरू भेडाजस्तै छौ जो भूल मार्गतिर लागेका छन्। तर अहिले तिमीहरू गोठाला अनि तिमीहरूका प्राणको रक्षकतर्फ फर्किआएका छौ। याकूब। परमप्रभुको सामुन्ने विनम्र बन अनि उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। मानिस ईश्वरको सहायक हो, र केही छैन। मानिसले अनन्ततालाई प्रतिबिम्बित गर्दछ, र यो प्रतिबिम्ब ईश्वरको वास्तविक विचार हो। भगवानले मानिसमा अनन्त विचार व्यक्त गर्नुहुन्छ, जुन सदाको लागि आफैंको विकास हुन्छ, फराकिलो हुन्छ र असीम आधारबाट उच्च र उच्च हुन्छ। क्रिस्चियन विज्ञानको उचाइमा पुग्न मानिसले यसको ईश्वरीय सिद्धान्तको आज्ञाकारितामा जिउनु पर्छ। यस विज्ञानको पूर्ण शक्तिको विकास गर्न। संगीतको विज्ञानले झुटा स्वरहरूलाई सच्याउँछ र आवाजलाई मिठो एकरूपता दिन्छ, त्यसरी नै शारीरिक इन्द्रियको विवादले आध्यात्मिक इन्द्रियको सामञ्जस्यलाई उपज दिनुपर्दछ। जब हृदय ईश्वरीय सत्य र प्रेमबाट टाढा छ, हामी बाँझो जीवनको कृतज्ञता लुकाउन सक्दैनौँ। हामीलाई सबैभन्दा बढी चाहिने कुरा भनेको अनुग्रहमा वृद्धिको लागि उत्कट इच्छाको प्रार्थना हो, धैर्य, नम्रता, प्रेम र असल कामहरूमा व्यक्त गरिएको। हाम्रा गुरुको आज्ञा पालन गर्नु र उहाँको उदाहरण पछ्याउनु उहाँप्रति हाम्रो उचित ऋण हो र उहाँले गर्नुभएका सबैको लागि हाम्रो कृतज्ञताको एक मात्र योग्य प्रमाण हो। बाहिरी आराधना आफैमा वफादार र हृदयदेखि कृतज्ञता व्यक्त गर्न पर्याप्त छैन, किनकि उहाँले भन्नुभएको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने, मेरा आज्ञाहरू पालन गर्नुहोस्। सधैँ असल हुनको लागि बानी बसाल्नु भनेको निरन्तर प्रार्थना हो। तिनीहरूले ल्याएका आशीर्वादहरूमा यसको उद्देश्यहरू प्रकट हुन्छन्, आशीर्वादहरू जुन सुनिने शब्दहरूमा स्वीकार नगरे पनि, प्रेमको सहभागी हुनको लागि हाम्रो योग्यता प्रमाणित गर्दछ। पाखण्ड धर्मको लागि घातक छ।
एक शब्दीय प्रार्थनाले आत्म-औचित्यको शान्त भावना प्रदान गर्न सक्छ, यद्यपि यसले पापीलाई कपटी बनाउँछ। हामीले इमानदार हृदयबाट कहिल्यै निराश हुनुपर्दैन। तर आफ्नो दुष्टताको सामना गर्ने र त्यसलाई लुकाउन खोज्नेहरूका लागि थोरै आशा छ। यदि कोही मानिस, स्पष्ट रूपमा उत्कट र प्रार्थना गर्ने भए पनि, अपवित्र र त्यसैले निष्ठाहीन छ भने, उसलाई केही टिप्पणी गर्नुपर्छ। यदि उहाँ आफ्नो प्रार्थनाको उच्चतामा पुग्नुभयो भने, टिप्पणी गर्ने कुनै अवसर हुने छैन। यदि हामीले आकांक्षा, नम्रता, कृतज्ञता र प्रेम महसुस गर्छौँ जुन हाम्रा शब्दहरूले व्यक्त गर्दछ, यो भगवान स्वीकार गर्नुहुन्छ। र आफैलाई वा अरूलाई धोका दिने प्रयास नगर्नु बुद्धिमानी हो, किनकि केही राखिएको छैन जुन प्रकट हुने छैन। हामीले आफैलाई जाँच्नुपर्छ र हृदयको स्नेह र उद्देश्य के हो भनेर सिक्नुपर्छ, किनकि यसरी मात्र हामी इमानदारीपूर्वक के हौँ भनेर सिक्न सक्छौँ। आत्मत्याग, जसद्वारा हामी सत्यको लागि सबै राख्छौँ, वा ख्रीष्ट, त्रुटि विरुद्ध हाम्रो युद्धमा, क्रिश्चियन विज्ञानमा एक नियम हो। जब तपाईं प्रार्थना गर्नुहुन्छ, तपाईंको कोठरीमा प्रवेश गर्नुहोस्, र जब तपाईं तपाईंको ढोका बन्द गर्नुहुन्छ, तपाईंको बुबालाई प्रार्थना गर्नुहोस् जो गोप्य छ, र तपाईंको बुबा, जसले गुप्तमा देख्नुहुन्छ, तपाईंलाई खुलेर इनाम दिनुहुनेछ। त्यसैले येशू बोल्नुभयो, कोठरीले आत्माको अभयारण्यलाई टाइप गर्दछ, जसको रोकाले पापी भावनालाई बन्द गर्छ तर सत्य, जीवन र प्रेममा जान दिन्छ। त्रुटिको लागि बन्द, यो सत्यको लागि खुला छ। र यसको विपरीत, गोप्य बाबा भौतिक इन्द्रियहरूमा अदृश्य हुनुहुन्छ, तर उहाँ सबै कुरा जान्नुहुन्छ र बानी अनुसार होइन, अभिप्राय अनुसार इनाम दिनुहुन्छ। प्रार्थनाको हृदयमा प्रवेश गर्न, त्रुटिपूर्ण इन्द्रियहरूको रोका बन्द हुनुपर्छ। ओठ मौन र भौतिकवाद मौन हुनुपर्छ, कि मानिसले आत्मा, ईश्वरीय सिद्धान्त, प्रेम, जसले सबै त्रुटिलाई नष्ट गर्दछ, सँग श्रोता हुन सक्छ। सही प्रार्थना गर्नको लागि, हामी कोठरीमा प्रवेश र ढोका बन्द गर्नुपर्छ। हामीले ओठ बन्द गर्नुपर्छ र भौतिक इन्द्रियहरूलाई मौन गर्नुपर्छ। उत्कट इच्छाहरूको शान्त अभयारण्यमा, हामीले पापलाई इन्कार गर्नुपर्छ र परमेश्वरको सर्वस्वको बिन्ती गर्नुपर्छ। हामीले क्रूस उठाउने संकल्प गर्नुपर्छ, र इमानदार हृदयका साथ काम गर्न र बुद्धि, सत्य र प्रेमको लागि हेर्ने प्रयास गर्नुपर्छ। जसरी मरणशील मानिसले बलिदान बाहेक कुनै सांसारिक सम्मान प्राप्त गर्दैन, त्यसैकारण उसले सबै सांसारिकता त्यागेर स्वर्गीय धन प्राप्त गर्नुपर्दछ भन्ने पल र जोनलाई स्पष्ट आशंका थियो। त्यसो भए उसको संसारको स्नेह, मनसाय र उद्देश्यसँग केही मिल्दैन। पहिले नै लिएका कदमहरूद्वारा क्रिश्चियन विज्ञानको भविष्यको प्रगतिलाई न्याय नगर्नुहोस्, नत्र त तपाईं आफैले पहिलो कदम चाल्न असफल भएकोमा दोषी ठहरिनेछ। सबै भक्तिको तत्त्व ईश्वरीय प्रेमको प्रतिबिम्ब र प्रदर्शन, रोग निको पार्ने र पाप नष्ट गर्ने हो। हाम्रा मालिकले भन्नुभयो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने, मेरा आज्ञाहरू पालन गर। यदि हामी ख्रीष्ट, सत्यलाई पछ्याउन चाहन्छौँ भने, यो परमेश्वरको नियुक्तिको मार्गमा हुनुपर्छ।
येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ, मैले गर्ने कामहरू उसले पनि गर्नेछ। स्रोतमा पुगेर हरेक रोगको दैवी उपचार खोज्नेले अर्को बाटो भएर विज्ञानको पहाड चढ्ने प्रयास गर्नुहुँदैन। सबै प्रकृतिले मानिसलाई ईश्वरको प्रेम सिकाउँछ। तर मानिसले ईश्वरलाई सर्वोच्च रूपमा प्रेम गर्न सक्दैन र आफ्नो सम्पूर्ण स्नेह आध्यात्मिक चिजहरूमा सेट गर्न सक्दैन, जबकि भौतिकलाई माया गर्छ वा आध्यात्मिकभन्दा बढी विश्वास गर्दछ। यदि हामीले ख्रीष्टलाई हाम्रो एकमात्र मुक्तिदाताको रूपमा प्राप्त गर्ने हो भने, हामीले भौतिक प्रणालीको जग त्याग्नुपर्छ, जतिसुकै समयसम्म नि। आंशिक रूपमा होइन, तर पूर्ण रूपमा। नश्वर मनको महान निको पार्ने शरीरको निको पार्ने हो। सही जिउने उद्देश्य र मनसाय अब प्राप्त गर्न सकिन्छ। यो बिन्दु जित्यो, तपाईले पहिले जस्तै सुरु गर्नुभयो। तपाईले क्रिस्चियन विज्ञानको संख्या तालिकामा सुरु गर्नुभएको छ। र गलत इरादा बाहेक अरू केहीले तपाईको प्रगतिमा बाधा पुर्याउन सक्दैन। सच्चा मनले काम गरेर प्रार्थना गर्दा बाबाले बाटो खोलिदिनुहुनेछ। कसले तिमीलाई बाधा गर्यो कि तिमीले सत्यको पालन गर्नु हुँदैन? एक क्रिस्चियन वैज्ञानिकले यस अवधिमा स्थान ओगटेको छ, जुन येशूले आफ्ना चेलाहरूसँग बोल्नुभयो, जब उहाँले भन्नुभयो, तिमीहरू पृथ्वीको नुन हौ, तिमीहरू संसारको ज्योति हौ। पहाडमा बसेको सहर लुकाउन सकिँदैन। हामी हेरौँ, काम गरौँ, र प्रार्थना गरौँ कि यो नुनले यसको नुनिलोपन नगुमाओस्, र यो प्रकाश लुकेको छैन, तर दिउँसो महिमामा विकिरण र चमक। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन, र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्नतले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने। प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।